ल, फेरि पनि स्वागत छ तपाईहरूलाई हाम्रो यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी एनाटोमी एन्ड फिजियोलोजीबाट एउटा मोस्ट इम्पोर्टेन्ट टपिक पढ्नेछौँ, जुन रहेको छ हाम्रो हेमाटोपोएसिस। अब यो पढ्नुभन्दा अगाडि हामीले यो जुन टर्म आएको छ, यो टपिक बुझ्न आवश्यक छ कि यो जुन टर्म आएको छ हेमाटोपोएसिस, यो मिनिङ के हो यसको। यदि हामीले यसको मिनिङ बुझ्यौँ भने यसको टोटल प्रोसेस बुझ्न एकदमै सजिलो हुन्छ है त। सो यसको मिनिङ के हो, एट फर्स्ट हामी बुझौँ है त। सो हेर्नुहोस्, अगाडि हेर्नुहोस्, हेमाटो आएको छ। यो हेमाटो टर्मले के बताउँछ हामीलाई? ब्लड बताउँछ। के बताउँछ? ब्लड। हेमाटो भनेको ब्लड भयो। पोएसिस भनेको के हो? फर्मेसन। के हो बाबु नानी हो? फर्मेसन। सो ब्लडको फर्मेसनलाई हामी के भन्छौँ? हेमाटोपोएसिस भन्छौँ। ओके, बुझ्नुभयो? हेमाटो भनेको ब्लड, पोएसिस भनेको formation. So the formation of blood is called hematopoiesis. र ब्लडमा हाम्रो के के आउँछ ल भन्नुहोस् त? ब्लडमा हाम्रो डिफ्रेन्ट टाइप्स अफ ब्लड छन्। आरबिसी छ, डब्लुबिसी छ, होइन, त्यसै गरी प्लेटलेट छ, होइन। सो यो तिनटैको फर्मेसनलाई हामी हेमाटोपोएसिस भन्छौँ। र यदि हाम्रो ओन्ली आरबिसीको फर्मेसनलाई हामी के भन्छौँ? The formation of RBC is called, यसलाई के भन्छौँ? अब आरबिसीको मात्र फर्मेसन भयो भने हामी त्यो टर्मलाई हामी एउटा टर्म दिएका छौँ कि त्यसलाई हामी के भन्छौँ? इरिथ्रोपोएसिस। इरिथ्रोसाइट भनेको के हो? आरबिसीको अर्को नाम हो कि नै? आरबिसीको नाम इरिथ्रोसाइट पनि हो। सो इरिथ्रो अनि पोएसिस सेम आउँछ। इरिथ्रो भनेको आरबिसी, पोएसिस भनेको फर्मेसन। सो इरिथ्रोपोएसिस भन्ने टर्म आयो भने के बुझ्नु होला कि आरबिसीको फर्मेसन भयो। बुझ्नुभयो? Okay, clear. ल, अहिले सबै टर्म्सहरू आउँछ, म पालै पालो सबैको बारेमा भन्छु डिटेलमा है त। सो हेर्नुहोस् है, अब इक्जाम आयो भने तपाईँहरूले कसरी लेख्नुहुन्छ? हेमाटोपोएसिस भनेको के हो मैले भनिसकेँ है। हेमाटो भनेको के हो? ब्लडलाई रिप्रेजेन्ट गर्छ। क्लियर। सो हेर्नुहोस् त, hemo referring to blood cells, blood cells। अब ब्लड सेल्समा आरबिसी भयो, डब्लुबिसी भयो, होइन, प्लेटलेट्स भयो। क्लियर। पोएसिस भनेको के हो? डेभलपमेन्ट अर प्रोडक्सन है, अथवा फर्मेसनलाई नै भन्छ। सो ब्लड सेल्सको फर्मेसन अथवा डेभलपमेन्ट्सलाई हामी के भन्छौँ? हेमाटोपोएसिस भन्छौँ। ओके, the word hematopoiesis अथवा hemopoiesis refer to the production and development of all blood cells. Clear. अब हेर्नुहोस्, इरिथ्रोसाइट्सको फर्मेसनलाई हामी के भन्छौँ? इरिथ्रोपोएसिस भन्छौँ। बुझ्नुभयो? इरिथ्रो भनेको हाम्रो आरबिसीलाई जनाउँछ कि नै इरिथ्रोसाइट भनेको। अनि डब्लुबिसीको अर्को नाम के हो? ल्युकोसाइट हो कि नै? हो, ल्युकोसाइट्स हो। यो चाहिँ आरबिसी हो, यो चाहिँ डब्लुबिसी। डब्लुबिसीको अर्को नाम के हो? ल्युकोसाइट्स हो। अब थ्रोम्बोसाइट्स भनेको प्लेटलेट्सको अर्को नाम भयो, हैन। सो प्लेटलेट्सको अर्को नाम थ्रोम्बोसाइट्स छ भने यसको फर्मेसनलाई हामी के भन्छौँ? थ्रोम्बोपोएसिस। ओके, यति टर्म थ्रोम्बो लिएको छ, साइट्सको साटो के राखिदियो? पोएसिस। पोएसिस भनेको फर्मेसन, पोएसिस भनेको फर्मेसन, इरिथ्रो भनेको आरबिसी, ल्युको भनेको डब्लुबिसी, थ्रोम्बो भनेको प्लेटलेट्स। यसरी सम्झिनु होला है इक्जाममा। ओके, कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ कि डिफाइन इरिथ्रोसाइट्स है र write its formation, process of formation भनेर तपाईँले सोधिदिन सक्छ 4 मार्क्समा अथवा 5 मार्क्समा है। सो तपाईँहरूले ध्यान दिनुहोला। क्लियर। अगाडि बढौँ है त। ल, अर्को टर्म्स आयो हाम्रो इरिथ्रोपोएसिस। अघि मैले भनिसकेँ है, इरिथ्रोपोएसिस भनेको, इरिथ्रो भनेको के हो? आरबिसी। के हो? आरबिसी भयो। पोएसिस भनेको फर्मेसन। आरबिसीको फर्मेसनलाई हामी इरिथ्रोपोएसिस भन्छौँ। कसैले पनि सोध्यो भने सिधा जवाब दिनुहोस्, आरबिसीको फर्मेसनलाई हामी इरिथ्रोपोएसिस भन्छौँ। क्लियर होइन? ल्युकोसाइटको फर्मेसनलाई हामी के भन्छौँ? ल्युकोपोएसिस भन्छौँ। थ्रोम्बोपोएसिस भनेको प्लेटलेट्सको फर्मेसन। क्लियर। कति सिम्पल छ हो बाबु नानी हो। केही समस्या भयो? मजाले सम्झिनु है, एकदम सजिलो छ है। ल, डेफिनेसन हेरिहाल्नुहोस्, त्यही कुरा हो है। इरिथ्रोपोएसिस भनेको process of origin, development and maturation of erythrocyte. Clear. Hemopoiesis त्यही अघि कुरा आयो, हेमो अथवा हेमाटोपोएसिस एउटै टर्म हो है, नकन्फ्युज हुनु होला। Okay, the process of origin, development and maturation of all blood cells।
हेर्नुहोस्, हेमाटोपोएसिस अथवा हेमोपोएसिसमा सबै ब्लड सेल्सको फर्मेसनलाई भनिन्छ। यो टर्मले सबै ब्लड सेल्सको फर्मेसनलाई दर्शाउँछ भने इरिथ्रोपोएसिसले मात्र आरबिसीको फर्मेसनलाई दर्शाउने गर्छ, रिप्रेजेन्ट गर्ने काम गर्छ है। सो यो कुरा ध्यान दिनुहोला। कहिलेकाहीँ इरिथ्रोपोएसिसको साटोमा अल ब्लड सेल्स लेखिदिनु भयो भने त्यहाँ मिस्टेक हुन्छ है। इरिथ्रोपोएसिसमा खालि इरिथ्रोसाइटको फर्मेसन हुन्छ, ओके, र हेमाटोपोएसिसमा सबै ब्लड सेल्सको फर्मेसन हुन्छ। क्लियर? ल, अब हेर्ने साइट अफ इरिथ्रोपोएसिस। इरिथ्रोपोएसिस अब कहाँ कहाँ कुन कुन ठाउँमा आरबिसी फर्मेसन हुन्छ त? आरबिसी कुन कुन ठाउँमा फर्मेसन हुन्छ? सो फिटल, फिटल भनेको गर्भमा रहेको बच्चालाई हामी फिटस भन्छौँ कि है। सो गर्भमा त्यो बच्चाको शरीरमा कुन कुन ठाउँमा ब्लड फर्मेसन हुन्छ त है, त्यो अब हामी हेरौँ। Clear? So erythropoiesis occur in three stage. फिटसमा, गर्भमा रहेको बच्चामा पनि तिनवटा स्टेजमा ब्लड फर्मेसनहरू हुन्छ, इरिथ्रोपोएसिस हुन्छ है आरबिसी। हेर्नुहोस् त, अर्को एउटा स्टेज आउँछ mesoblastic stage during the first 2 month है। सुरुको 2 महिना जब ऊ गर्भमा हुन्छ है, इन्ट्रायुटेरिनमा हुन्छ, RBC are produce from the mesenchyme of yolk sac। यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो टर्म कुन ठाउँमा आरबिसीको फर्मेसन हुन्छ? मेजेनकाइम अफ योल्क स्याकमा हुन्छ है। सो कहिलेकाहीँ यो चाहिँ एमसिक्यूमा सोधिन सक्छ कि फिटल लाइफमा आरबिसीको फर्मेसन कहाँ हुन्छ। चारवटा अप्सन दियो, त्यहाँ एउटा अप्सन मेजेनकाइम अफ योल्क स्याक भनेर दियो, अथवा तपाईँले क्वेसनमा 2 मन्थ, 2 मन्थ त्यहाँ इन्क्लुड गरेको छ कि पहिलो फर्स्ट 2 मन्थमा, पहिलो 2 महिनामा गर्भमा रहेको बच्चाको आरबिसीको प्रोडक्सन कहाँ हुन्छ भनेर यसरी तपाईँले सोध्यो भने तपाईँले केमा टिक लगाउनु पर्यो? मेजेनकाइम अफ योल्क स्याकमा लगाउनु पर्यो। क्लियर? अर्को चाहिँ हेपाटिक स्टेज भयो। हेपाटिक भनेको अलवेज बुझ्नु होला, यसले लिभरलाई जनाउँछ है। केलाई जनाउँछ? लिभरलाई जनाउँछ। यो कुरा ध्यान दिनु होला। ओके, हेपाटिक भनेको लिभरलाई जनाउँछ। Okay, so first third month, so सुरुको 3 महिनामा इन्ट्रायुटेरिन लाइफमा के हुन्छ? लिभरमा आरबिसीको प्रोडक्सन हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, पहिलो 2 महिनामा कहाँ हुन्छ? मेजेनकाइम अफ योल्क स्याकमा हुन्छ भने हेपाटिक स्टेजमा के हुन्छ? सुरुको 3 महिनामा के हुन्छ? लिभरमा आरबिसीको प्रोडक्सन हुन्छ। Liver is the main organ that produce RBC and spleen and lymphoids organ are also involve in erythropoiesis। तर मेन चाहिँ लिभर हुन्छ है। मेन प्रायोरिटी लिभरलाई राख्नु होला। यदि लिभर छैन भने यिनीहरूलाई पनि प्रायोरिटी दिन सक्नुहुन्छ, स्प्लिन र लिम्फोइड। अथवा यो तिनटै अप्सनमा छ भने अल अफ the above भन्ने पनि टिक लगाउनु होला है। धेरै झुक्याउने भनेको यस्तै हो कि सोधियो अनि अप्सनमा लिभर दियो, स्प्लिन दियो अनि लिम्फोइड पनि दियो, त्यो बेला तल अल दिन्छ भने अलमा लगाउनु होला है। यसरी झुक्क्याउन सक्छ। ओके, सो नझुक्किनु होला। अब बुझिसक्नुभयो फिटल लाइफमा आरबिसीको प्रोडक्सन कुन कुन साइटमा हुन्छ, कुन कुन ठाउँमा हुन्छ है। सो सुरुको 2 महिनामा कहाँ हुन्छ? मेजेनकाइम अफ योल्क स्याकमा हुन्छ र त्यसपछिको 3 महिना कहाँ हुन्छ? लिभरमा हुन्छ है। लिभरले सेक्रेसन गर्छ। क्लियर? ल, माइलोइड स्टेज रहेको छ। अर्को स्टेज हाम्रो माइलोइड स्टेज रहेको छ। During the last 3 month, last 3 month intrauterine life, गर्भमा अहिले है, गर्भको लास्टको 3 महिना है, लास्टको 3 महिना भन्नाले गर्भमा कति महिना बस्छन् बच्चाले? फिटस कति महिना बस्छ गर्भमा? ल भन्नुहोस् त, 9 महिना होइन, 9 मन्थ 7 डेज पनि हुन्छ। ओके, सो एप्रोक्स मानौँ न 9 महिना बस्छ भने त्यो 9 महिना है। सो हाम्रो लास्ट 3 मन्थमा भनेको हाम्रो लास्ट 3 मन्थ भयो भने हाम्रो लास्ट 3 मन्थ छौवादेखि नौवा महिनासम्म है, यो जुन 3 महिना छ त्यो 3 महिनाको जुन स्टेज छ त्यसलाई माइलोइड स्टेज भन्छौँ र त्यो स्टेजमा आरबिसी कहाँ फर्मेसन हुन्छ? रेड बोन म्यारोमा र लिभरमा फर्मेसन हुन्छ। क्लियर? योभन्दा अरू केही बुझ्नु पर्दैन है, यति बुझ्दा इनफ छ। अर्को हेर्नुहोस्, in new born babies, children and adult। अब यिनीहरूको केसेसमा हेरिहालौँ है, जान्न आवश्यक छ। अब हेर्नुहोस्, up to the age of 20 years। अब जन्मिसकेपछि, बर्थदेखि 20 वर्षसम्म है। हेर्नुहोस्, जन्मिसकेपछि 20 वर्षसम्मको जुन उमेर छ, त्यो इन्टरभलमा आरबिसीको फर्मेसन कहाँ हुन्छ? रेड बोन म्यारोमा हुन्छ। एकदम मोस्ट इम्पोर्टेन्ट है। बर्थदेखि 20 वर्षसम्मको उमेरको बिचमा जुन आरबिसीको फर्मेसन हुन्छ, त्यो चाहिँ कहाँ हुन्छ? रेड बोन म्यारोमा हुन्छ। ओके, अथवा लङ बोन अथवा फ्ल्याट बोन्समा हुन्छ है। तपाईँहरूले पढ्नुभयो होला स्केलेटल सिस्टममा type of bone, long bone, flat bone है, सिग्मोइड बोन, त्यहाँ टाइप अफ बोन छ। सो त्यसमा लङ बोन के के पर्छ, त्यही यो आरबिसीको प्रोडक्सन हुन्छ। जन्मिनुदेखि 20 वर्षको उमेरको बिचसम्म जुन आरबिसीको फर्मेसन हुन्छ, त्यो चाहिँ रेड बोन म्यारोमा हुन्छ। ओके, बोन म्यारो तपाईँहरूले हेर्नु भएको छ कि नै? ल भन्नुहोस् है। बोन म्यारो भनेको तपाईँहरूको लङ बोन भयो, ह्युमेरस भयो, फिमरहरू भयो है, फिमर भयो, यिनीहरूको बिचमा यसरी मानौँ यो हड्डी भयो भने यिनीहरूको बिचमा जुन स्पेस हुन्छ, खोक्रो हुन्छ कि यहाँ लेदो लेदो जस्तो हुन्छ कि यसको भित्र। तपाईँले यो कुखुरा चिकन खानुभयो होला, चिकनको त्यसमा नि बोन म्यारो हुन्छ कि लेदो लेदो जस्तो हुन्छ, खैरो खैरो टाइपको, तपाईँले हेर्नुभयो होला है। त्यसैले बोन म्यारो भन्छौँ कि लेदो लेदो जस्तो। ओके, त्यसैले के गर्छ? ब्लड फर्मेसन गर्छ, बुझ्नुभयो? जुन लङ बोनहरू हुन्छ है, सानो बोनहरूले प्रोडक्सन गर्दैन, त्यहाँ प्रेजेन्ट हुँदैन लङ बोनहरूमा है। त्यहाँ लेदो लेदो टाइपको बोन म्यारोहरू प्रेजेन्ट हुन्छन्, तिनीहरूले नै आरबिसी प्रोडक्सन गर्ने हो। आरबिसी मात्र होइन, टोटल ब्लड फर्मेसन गर्ने हो है। क्लियर? अहिले कसरी ब्लड फर्मेसन हुन्छ, त्यो प्रोसेसहरू पनि म बताउँछु है, आत्तिनु भएन। After the age of 20, 20 वर्षपछि हाम्रो शरीरमा आरबिसीको प्रोडक्सन कहाँ हुन्छ? अब हेर्नुहोस् है, भर्टिब्रामा हुन्छ, स्टर्नममा हुन्छ, रिब्समा हुन्छ, स्क्यापुला हुन्छ। यदि एनाटोमी पढ्नु भएको छैन, स्केलेटल सिस्टम भन्ने टपिक भने यो बुझ्नुहुन्न है। भर्टिब्रा भनेको के हो? मेरुदण्ड भन्छ है। पछाडिको जुन भाग छ, यहाँदेखि सिधा हामीलाई स्ट्रेट बनाउने कसले हो? त्यही त मेरुदण्डले हो है। सो त्यही भर्टिब्रा हो। पछाडिको जुन सिधा हड्डी गएको छ, त्यसैले हामी भर्टिब्रा भन्छौँ। स्टर्नम भनेको हाम्रो छातीमा जुन रिब्सहरू छ, त्यसलाई होल्ड गर्ने कि यहाँ सिधा यहाँसम्म गएको छ नि, यहाँ हेर्नुहोस् त, पेटनिर यहाँ अलिक खाल्डो हुन्छ कि यहाँ यत्रो जुन छ, त्यही हो स्टेर्नम है। सो यहाँ कन्फ्युज नहुनु होला। रिब्स भनेको त्यही हो, पसली हो। स्क्यापुला भनेको यहाँ जोइन्टनिर यहाँ जोइन्ट छ, सोल्डरनिर जोइन्ट छ, त्यसैले हामी स्क्यापुला भन्छौँ। क्लियर? र अर्को चाहिँ हाम्रो इलियाक छ। इलियाक भनेको हाम्रो कम्मरनिर छ कि इलियाक फोसा, इलियाक मैले पढाएको छु है एनाटोमी एन्ड फिजियोलोजी स्केलेटल सिस्टममा है। यहाँ कम्मरनिर हाम्रो हुन्छ त्यहाँ है, इलियाक फोसा पनि हुन्छ त्यहीँ, इलियाक बोन्स पनि त्यहीँ हुन्छ, बुझ्नुभयो? ओके, पेल्भिक गिर्डलनिर है। सो यो कुरा ध्यान दिनु होला। अर्को चाहिँ हाम्रो स्कल, स्कल भनेको यहाँ खोपडी। ओके, र end of long bone, long bone जति पनि छ तिनीहरूको इन्डमा, ह्युमरस भयो, फिमरहरू भयो, उनीहरूको इन्डमा जहाँ जहाँ त्यो लेदो जस्तो बोन म्यारो पाइन्छ, त्यहीँ नै फर्मेसन हुने हो है। त्यो झुक्किनु भएन है। सो यो चाहिँ एमसिक्यूहरूमा सोध्ने गर्छ। सो तपाईँले एकदम मजाले पढ्नु होला है, एकदम नोट्स त एकदम दामी बनाउनु होला है। यो नोट चाहनुहुन्छ भने मैले उता वाट्सएप ग्रुप अथवा टेलिग्राम ग्रुपमा हालिदिनेछु। ओके, ल अर्को हेर्नुहोस् त, कुन कुन स्टेजमा हाम्रो कुन अर्गनले फर्मेसन गर्छ। मेजोब्लास्टिक स्टेज कहाँ हुन्छ? योल्क स्याकमा हुन्छ, यो बताइसकेँ। हेपाटिक स्टेजमा, हेपाटिक भनेको मैले भनिसकेँ लिभरलाई भन्छ, लिभरमा हुन्छ। माइलोइड स्टेजमा के हुन्छ? रेड बोन म्यारो भनेको थिएँ होइन, हो कि नै? यहीँ मैले भनेको थिएँ माइलोइड स्टेज।
ए रेड बोन म्यारोमा। क्लियर? सो सम्झिनु होला है, यहाँ सटिक मैले राखिदिएको छु, स्क्रिनसट गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ। क्लियर? जब से हम तेरे आशिक बने, आशिकी का मजा गयो। ल हेर्नुहोस् त, यही हो हाम्रो एउटा बोन रहेको छ, यो बोन हो है। अब यो बोनमा बोन म्यारो हेर्नुहोस् त, यहाँ छ, लेदो लेदो टाइप्सको हुन्छ है। तपाईँहरूले मासु खाँदा यसरी निकालेर यसै चुस्नुहुन्छ कि नै? हो, त्यही भित्रको लेदो लेदो खैरो खैरो टाइपको निस्किने त्यही हो बोन म्यारो है। यहाँ रेड रेड खैरो खैरो टाइप्सको हुन्छ रेड बोन म्यारो है। तपाईँहरूले क्रिस 3 मुभी हेर्नु भएको छ कि नै? क्रिस 3, यहाँ पनि बोन म्यारोको कुरा त्यो मुभीमा आएको छ क्या। त्यो भिलन, अब त्यो मुभी हेर्नुहोस्, अब त्यसको बारेमा के भनौँ होइन, त्यो मुभीमा बोन म्यारो रिलेटेड केही छ कि है, हेर्नु भएको छ भने पक्कै पनि थाहा होला। आफ्टर 20 to 30 year, अब 20देखि 30 वर्ष, erythropoiesis is mostly limited to sternum, ribs, त्यही कुरा आयो है। अब 20 वर्षपछि जति पनि उता उमेर छ त्यो चाहिँ बनाउने भनेको यिनीहरूमै हो कि है। यहाँ मैले भनिसकेको छु यो ठाउँमा है, यो ठाउँमा आइसकेको छ, यहाँ त्यही कुरा हो। ओके, यही पेल्भिकमै इलियाक पर्छ क्या। ओके, ल सो यो इमेज हेर्न सक्नुहुन्छ एकचोटि है। यो चाहिँ बोनको स्ट्रक्चर रहेको छ र त्यो बोन म्यारो कहाँ पाइन्छ? यही बोनको भित्र पाइन्छ, त्यही कुरा हो है। सो यहाँ एउटा नोट छ, अब हेरिहालौँ, केही छैन है। अब इरिथ्रोपोएसिस भनेको के हो? It is the process of formation and development of erythrocyte, तपाईँलाई थाहा नै छ। Erythrocyte production are stimulated by erythropoietin hormone. जुन इरिथ्रोसाइट प्रोडक्सन छ त्यसलाई स्टिमुलेट गर्ने, त्यसलाई प्रोत्साहन गर्ने, आरबिसीलाई बनाउनको लागि मोटिभेट गर्ने कोही त छ हाम्रो शरीरमा। त्यो कसले गराउँछ? किडनीद्वारा एउटा हर्मोन रिलिज गरिन्छ। त्यो हर्मोनको नाम के हो? इरिथ्रोपोएटिन हर्मोन हो है, जुन चाहिँ किडनीको जक्स्टाग्लोमेरुलस सेलले निकाल्छ है। किडनीमा एउटा जक्स्टाग्लोमेरुलस भन्ने सेल हुन्छ, त्यो सेलले इरिथ्रोपोएटिन निकाल्छ। त्यो इरिथ्रोपोएटिनले आरबिसी फर्मेसनमा हेल्प गर्छ। क्लियर? र त्यो आरबिसी जुन फर्मेसन हुन्छ त्यसलाई म्याचुरेसन, म्याचर गर्नको लागि, परिपक्व बनाउनको लागि कसले सपोर्ट गर्छ? भिटामिन B12, folic acid र आइरन जस्ता तत्त्वहरूले त्यो आरबिसीलाई म्याचर गर्नेमा हेल्प पुर्याउँछन्। यति कुरा बुझ्नु होला है। यहाँबाट तपाईँको एमसिक्यू बन्न सक्छ है। अब तपाईँलाई मैले एउटा कुरा भन्छु, एनिमिया भन्ने पढ्नुभयो होला है। एनिमिया भन्ने सेकेन्ड इयर थर्ड इयरतिर आउँछ क्या, अहिले त पढ्नु भएको छैन होला। एनिमियामा के हुन्छ भने हेमोग्लोबिन लेभल के हुन्छ? लो हुन्छ। हेमोग्लोबिन लेभल लो हुन्छ भनेको ल भन्नुहोस् त, हेमोग्लोबिनले के गर्छ? अक्सिजन क्यारी गर्छ। हेमोग्लोबिन कम भयो भने अक्सिजन लो भयो। अक्सिजन लो हुनु भनेको शरीरमा CO2 को लेभल बढ्नु हो हैन। जब CO2 को लेभल बढ्छ शरीरमा त्यो बेला एउटा म्यासेज जान्छ किडनी कहाँ, के हुन्छ कि अब किडनी तिमीले के निकाल्नु पर्यो? इरिथ्रोपोएटिन निकाल्नु पर्यो, इरिथ्रोपोएटिन निकाल्नु पर्यो। जब CO2 को लेभल बढ्छ यहाँबाट यो किडनीले इरिथ्रोपोएटिन भन्ने हर्मोन रिलिज गर्न थाल्छ। अब यो इरिथ्रोपोएटिन भन्ने हर्मोनले के गर्छ? अब यसले बोन म्यारोमा रहेको स्टेम सेल, बोन म्यारोमा रहेको स्टेम सेल्स है, बोन म्यारोमा रहेको स्टेम सेल्सलाई यसले स्टिमुलेट गराइदिन्छ। बोन म्यारोमा रहेको स्टेम सेल्स जब स्टिमुलेट भइसकेपछि यही स्टेम सेल्सले के बनाउँछ? ब्लड सेल्सहरू फर्मेसन गराउँछ। हेर्नुहोस् है, यहाँ प्रक्रिया कहाँबाट छ? शरीरमा जब हेमोग्लोबिन कम भयो, अक्सिजन क्यारी हुन पाएन, अक्सिजन कम भनेको CO2 शरीरमा बढी भयो। CO2 बढी हुने बित्तिकै हाम्रो किडनी कहाँ म्यासेज जान्छ? इरिथ्रोपोएटिन सेक्रेसन गर्नको लागि। अनि किडनीले इरिथ्रोपोएटिन सेक्रेसन गरेपछि इरिथ्रोपोएटिनले गएर बोन म्यारोमा ट्रिगर गर्छ। बोन म्यारोले स्टेम सेल्सलाई अर्डर दिन्छ, तिमीले बनाउनु पर्यो, अनि स्टेम सेल्सले ब्लड सेल्सहरू फर्मेसन गर्न स्टार्ट गर्छ है। यसरी हाम्रो प्रक्रिया रहेको छ ब्लड सेल्सको फर्मेसनको है। सो यो सरल तरिकाले मैले तपाईँलाई बुझाउन प्रयास गरेको छु, होप तपाईँहरूले बुझिसक्नुभयो होला है। ल अब अगाडि बढाउँ। हेर्नुहोस् त, त्यही कुरा आयो है। अब स्टेम सेल्स भनेको मैले भनिसकेँ कि बोन म्यारोमै प्रेजेन्ट हुन्छ है। स्टेम सेल्स बोन म्यारोमै प्रेजेन्ट हुन्छ। ओके, बोन म्यारोमा के हुन्छ? स्टेम सेल्स हुन्छ है। र स्टेम सेल्सबाटै सबै ब्लड सेल्सहरू फर्मेसन हुने हो। क्लियर? बोनमा बोन म्यारो हुन्छ, बोन म्यारोमा स्टेम सेल्स हुन्छ, स्टेम सेल्सबाट नै अब हाम्रो आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरूको फर्मेसन हुने हो। ओके, यो स्टेम सेल्सको अर्को नाम पनि यहाँ रहेको छ है, यो चाहिँ ध्यान दिनु होला, हेमाटोसाइटोब्लास्ट है। यो स्टेम सेल्सलाई नै भन्छौँ है। ओके, स्टेम सेल्सको नाम के रहेको छ? स्टेम सेल्सको नाम रहेको छ हेमाटोसाइटोब्लास्ट। क्लियर? अब यही हेमाटोसाइटोब्लास्टबाटै अब फर्मेसन हुने हो है डिफ्रेन्ट ब्लड सेल्सहरू, आरबिसी, डब्लुबिसी, प्लेटलेट्सहरू। अब हेमाटोसाइटोब्लास्ट जुन छ यो चाहिँ केमा कन्भर्ट हुन्छ? प्रोइरिथ्रोब्लास्टमा कन्भर्ट हुन्छ। यही चाहिँ फेरि गएर माइलोब्लास्टमा फर्मेसन कन्भर्ट हुने हो के है। र यही चाहिँ लिम्फोब्लास्टमा पनि परिणत हुने हो, मोनोब्लास्टमा पनि र मेगाकार्योब्लास्टमा पनि कन्भर्ट हुने हो है। यही स्टेम सेल्स हेमाटोसाइटोब्लास्ट नै चेन्ज हुने हो डिफ्रेन्ट फर्ममा है। सो यदि स्टेम सेल्सले यसमा कन्भर्ट भयो भने, प्रोइरिथ्रोसाइटोब्लास्टमा भयो भने यही चाहिँ पछि गएर के बन्ने हो? आरबिसी बन्ने हो है, बुझ्नुभयो? र यही चाहिँ माइलोब्लास्ट चाहिँ पछि गएर के बनाउने हो? डब्लुबिसी बनाउने हो। क्लियर? र यही चाहिँ पछि गएर के बनाइरहेछ हेर्नुहोस् त, लिम्फोसाइट्स बनाइरहेछ। क्लियर? ल, सो हामी प्रोसेस हेरिहाल्ौँ, सर्लक्क एकचोटि हेरिहाल्नुहोस् है। यहाँ केही पनि छैन, यही स्टेम सेल्सबाटै बन्ने हो। स्टेम सेल्स यदि यसमा चेन्ज भयो भने त्यो चाहिँ गएर इरिथ्रोसाइट बनाउँछ है। र त्यही चाहिँ यहाँ माइलोब्लास्टमा गयो भने त्यही चाहिँ के बनाउँछ? डब्लुबिसी ल्युकोसाइट्स बनाउँछ। हेर्नुहोस् त, हाम्रो डब्लुबिसी बनाउने भनेको यति हो, हाम्रो डब्लुबिसी बनाउने भनेको यति हो के। हेर्नुहोस् त, त्यही हेमाटोसाइटोब्लास्ट चाहिँ माइलोब्लास्टमा बन्यो वा लिम्फोब्लास्टमा बन्यो, मोनोब्लास्टमा बन्यो हैन। यो लिम्फोब्लास्टमा बन्यो भने लिम्फोसाइट बनाउँछ, मोनोब्लास्टमा के हुन्छ? मोनोसाइट्स बनाउँछ हैन। ओके, लिम्फोब्लास्ट के बन्छ? लिम्फोसाइट बनाउँछ। मोनोब्लास्टले के बनाउँछ? मोनोसाइट्स बनाउँछ। यही दुईटालाई हामी के भन्छौँ? अग्रानुलोसाइट अन्तर्गत पर्छ नि यो दुईटा हैन। र माइलोब्लास्ट जुन छ यो चाहिँ के बनाउँछ पछि गएर भन्नुहोस् त? प्रोग्रानुलोसाइट बनाउँछ है। ग्रानुलोसाइट्समा के पर्छ ल भन्नुहोस् त? एनइबी भनेर मैले सर्टकट तपाईँहरूलाई बताएको थिएँ पहिला, न्युट्रोफिल, ब्यासोफिल र इस्नोफिल्स भनेर। यही तिनटालाई हामी ग्रानुलोसाइट भन्छौँ, यो दुईटालाई अग्रानुलोसाइट्स भन्छौँ है। सो यति जुन छ यो चाहिँ डब्लुबिसी बनाइरहेछ, यो सबै डब्लुबिसीकै पार्ट हुन् है। र लास्टमा हाम्रो मेगाकार्योब्लास्ट जुन छ त्यो चाहिँ मेगाकार्योसाइट र लास्टमा थ्रोम्बोसाइट बनायो, जसको नाम प्लेटलेट्स पनि हो। क्लियर? र यो चाहिँ हाम्रो आरबिसी हो। यहाँ बिचमा अरू पनि प्रोसेस आउँछ है, नर्मोब्लास्ट पनि आउँछ। सो प्रोसेस मैले अहिले देखाउँछु है, अहिले यसको स्टेप पनि मैले देखाउँछु। यहाँ हेर्नुहोस्, हेमाटोसाइटोब्लास्ट भयो हैन। हेमाटोसाइटोब्लास्टबाट के फर्मेसन हुने हो? प्रोइरिथ्रोब्लास्ट भयो हैन, प्रोइरिथ्रोब्लास्ट भयो। अनि प्रोइरिथ्रोब्लास्टबाट नर्मोब्लास्ट बनाउँछ के, नर्मोब्लास्ट। नर्मोब्लास्ट पछि के बनाउँछ? रेटिकुलोसाइट्स बनाउँछ। यो बिचमा धेरै प्रोसेसहरू छ के, सबै जान्नु पर्दैन के, सर्लक्क तपाईँहरूले बुझ्नुहोस् कुन कुनबाट के बन्छ के।
हैन? मैले सर्लक्क जसरी तपाईँले भने कि हेर्नु, प्रोइरिथ्रोब्लास्टबाट इरिथ्रोसाइट बनाउँछ, माइलोब्लास्टबाट तपाईँको ग्रेनुलोसाइट एनइबी बनाउँछ, न्युट्रोफिल, बेसोफिल, इओसिनोफिल्स। क्लियर भयो त, हैन? ल भन्नुहोस् त, अब तपाईँले इक्जाममा सोधिदियो मेगाकार्योब्लास्टबाट के फर्मेसन गराउँछ, आरबिसी गराउँछ, डब्लुबिसी गराउँछ, मै तपाईँले एमसिक्यू दिइहालेँ। ल बाबु नानी हो, मेगाकार्योब्लास्टबाट के फर्मेसन हुन्छ? What is formed from megakaryoblast? ल अप्सन ए मैले दिएँ आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, अल भनिदिएँ। तपाईँले कसमा टिक लगाउनुहुन्छ? अब हेर्नुहोस् न, मेगाकार्योब्लास्ट भनेको मैले भनिसकेँ थ्रोम्बोसाइट्स बनाउँछ भने तपाईँले आँखा चिम्म गरेर प्लेटलेट्समा हान्नु पर्यो है। यसरी झुक्किनु भएन। धेरैले अल लगाइदिन्छन्, भन्छ अल आछ अलमा लगाइदिने, त्यस्तो गल्ती नगर्नु होला है। एमसिक्यूको लागि पनि एकदम इम्पोर्टेन्ट छ, कुनबाट के बनिरहेछ त्यो चाहिँ ध्यान दिनु होला है। ओके, यति कुरा बुझ्नुहोस् है। सो हेर्नुहोस् त, रेटिकुलोसाइट्स भनेको यो चाहिँ इम्याचोर आरबिसी हो कि, रेटिकुलोसाइट्स इम्याचोर आरबिसी हो। रेटिकुलोसाइट्स भनेको इम्याचोर आरबिसी हो, जसलाई म्याचर गर्ने काम कसको हो? भिटामिन B12, मैले अघि नै भनिसकेको छु है। आइरनले गर्छ, फोलिक एसिड, फोलेट एसिड अथवा फोलिक एसिड भन्छ है। यिनीहरूले के गर्छ? यो रेटिकुलोसाइट इम्याचोर आरबिसीलाई म्याचुरेसन गर्छ अनि आरबिसीको फर्मेसन गराउँछ। क्लियर? यति हो के है। सो यति तपाईँले बुझ्नु होला। सुरुमा के हुन्छ? यिनीहरूमा न्युक्लियस हुन्छ। तपाईँलाई यो मर्फोलोजी थाहा हुनुपर्छ हैन। आरबिसीमा के हुन्छ? न्युक्लियस हुँदैन के, न्युक्लियस हुँदैन, आरबिसीमा न्युक्लियस हुँदैन है, आरबिसीमा न्युक्लियस हुँदैन। क्लियर? तर यहाँसम्म हाम्रो जुन छ प्रोइरिथ्रोब्लास्टमा न्युक्लियस हुन्छ कि, नर्मोब्लास्टमा गएर यो चाहिँ डिसेपियर हुन्छ, बुझ्नुभयो? अनि इम्याचोर आरबिसी फर्मेसन हुन्छ। इम्याचोर आरबिसी भनेको हाम्रो रेटिकुलोसाइट्स भयो है। सो नर्मोब्लास्टमा आएर हाम्रो न्युक्लियाई जुन छ न्युक्लियस बिस्तारै डिसेपियर हुन्छ है, अनि रेटिकुलोसाइट्समा आएर त्यो चाहिँ आइरनको कारणले, भिटामिन B12, folic एसिडको कारणले यो चाहिँ म्याचर भएर प्रोपर हाम्रो एउटा हेल्दी आरबिसीको निर्माण हुन्छ है। यति कुरा तपाईँहरूले ध्यान दिनुहोला, अरू यहाँबाट केही बुझ्नु पर्दैन है। अब कसै कसैको दिमागमा भयो होला हेमाटोसाइटोब्लास्ट भनेको के हो? यो चाहिँ स्टेम सेल्स नै हो कि सेल्स हो कि बोन म्यारोको हो है। यो चाहिँ बोन म्यारोको सेल्स हो है, सेल्स अफ बोन म्यारो हो, स्टेम सेल्स भन्छ जसलाई है। अर्को नाम हेमाटोसाइटोब्लास्ट हो। अब प्रो इरिथ्रोब्लास्ट भनेको हेरौँ न, इरिथ्रो आइरहेछ त हैन। प्रो इरिथ्रोब्लास्ट भनेको यो चाहिँ लार्ज इम्याचोर सेल्स हो कि, यसैको इम्याचोर सेल्स हो है, जुन चाहिँ पछि गएर म्याचर आरबिसीमा कन्भर्ट हुने हो है। सो प्रो, अहिले प्रो भनेको के हो? ओल्ड छ कि अहिले अनम्याचर्ड छ है। जसरी प्रोक्यारियोटिक्स पढ्नु भएको छ होइन, प्रोक्यारियोटिक र युक्यारियोटिक, युक्यारियोटिकमा डेभलप न्युक्लिया हुन्छ, यसमा अनडेभलप हुन्छ, त्यसै हो कि यो लेस डेभलप छ अहिले है। इरिथ्रो आएको छ भनेको less develop cells of erythrocytes, यसरी बुझ्दा हुन्छ है। सो अहिले लेस डेभलप छ, पछि गएर नर्मोब्लास्टमा बिस्तारै त्यो न्युक्लियाई डिसेपियर हुन्छ अनि रेटिकुलोसाइट्स बनाउँछ अनि त्यसपछि म्याचर हुन्छ भिटामिन B12, iron र फोलिक एसिडको प्रेजेन्समा। ओके, यति कुरा बुझ्नु होला। यही प्रोसेस चाहिँ यहाँ पनि दोहोरिन्छ है, यो कुरा पनि सेम हो है, जुन चाहिँ मैले भनिसकेको छु। क्लियर? ल ल, सो यो कुरा मैले अघि नै भनिसकेको छु है, वन्स अगेन रिपिट गर्नुपर्छ र यहाँ मैले भनिसकेको छु। हेर्नुहोस् त, तपाईँलाई लागिरह होला सरले कहिले भनिदिनु भयो, हेर्नुहोस् त यहीँ भनेको हो। जसरी हाम्रो शरीरमा हेमोग्लोबिन लो हुन्छ त्यो चाहिँ एनिमियाको कन्डिसनमा हो है। एनिमियाको कन्डिसनमा हेमोग्लोबिन लो भयो, हेमोग्लोबिन लो भयो भने अक्सिजन कसले क्यारी गरिदिने हो होइन, त्यही कुरा यहाँ आएको छ। मैले सर्लक्क फेरि भनिदिन्छु है। हेर्नुहोस् त, एनिमियाको हाम्रो कन्डिसन छ, एनिमिया कन्डिसनमा के हुन्छ? हाइपोक्सिया भनेको हाम्रो सेल टिस्युमा अक्सिजन पर्याप्त पुग्दैन। किन पुग्दैन? हेमोग्लोबिनै लो छ। हेमोग्लोबिन त ट्रक हो नि, हेमोग्लोबिन भनेको ट्रक हो, ट्रकले के गर्छ? O2 क्यारी गर्ने काम गर्छ है। सो यो जब ट्रक नै छैन, एचबी नै कम छ भने अक्सिजन कसले क्यारी गर्ने? हाइपोक्सिया हुन्छ, अक्सिजन लेभल कम हुन्छ टिस्युजमा है, त्यहाँ एक्सचेन्ज प्रोसेस हुँदैन है। त्यहाँ कसले एक्सचेन्ज गराइदिने?
अब हाम्रो शरीरमा एचबी भएको भए यो एचबीले O2 लिएर आउँथ्यो, टिस्युलाई दिन्थ्यो अनि यहाँबाट CO2 लग्थ्यो। अब जब यो एचबी नै छैन त न अक्सिजन ल्याउँछ न CO2 लैजान पाउँछ भनेको शरीरमा हाम्रो CO2को लेभल, टिस्युहरूमा CO2को लेभल इन्क्रिज हुन्छ। त्यो कन्डिसनमा के हुन्छ भने हाम्रो किडनीले इरिथ्रोपोइटिन भन्ने एउटा हर्मोन रिलिज गर्न थाल्छ है। बुझ्नुभयो? ए हाइपोक्सियाले गर्दाखेरि हाम्रो किडनीले के गर्छ? इरिथ्रोपोइटिन निकाल्न थाल्छ। ए यहाँ निकाल्छ, यहाँ यो होइन है, यहाँ हेर्नुहोस् है, हाम्रो किडनीले के गर्न थाल्छ? इरिथ्रोपोइटिन रिलिज गर्न थाल्छ। हाइपोक्सिया हुने बित्तिकै इरिथ्रोपोइटिनले के गर्यो? किडनीले इरिथ्रोपोइटिन निकाल्न थाल्यो। इरिथ्रोपोइटिन बढ्ने बित्तिकै यसले गएर कसलाई बन्ने हो? हाम्रो बोन म्यारोलाई है, बोन म्यारोमा भएको स्टेम सेल्सलाई। जब स्टेम सेल्सलाई यसले ट्रिगर आउट गर्छ, स्टिमुलेट गराउँछ, त बोन म्यारोमा रहेको स्टेम सेल्सहरूले के गर्न थाल्छ? ब्लड सेल्सको फर्मेसन गर्न थाल्छ। त्यसैले हामी इरिथ्रोपोइसिस भन्छौँ होइन। ओके, जसरी हाम्रो ब्लड चाहिँ प्रोपरली बनिसक्छ अनि त्यसपछि यो फेरि जुन हाम्रो ब्लड सेल्सहरू छन् त्यो चाहिँ फेरि किडनीलाई एउटा मेसेज पठाउँछन् अनि भयो, हाम्रो शरीरमा पर्याप्त आरबिसी फर्मेसन भइसक्यो अनि किडनीले इरिथ्रोपोइटिनको फर्मेसन कम गरिदिन्छ है। शरीरमा यसरी नै हाम्रो ब्लड फर्मेसन भइरहेको छ है। ओके, अब नेक्स्ट पार्टमा हामी के पढ्छौँ? त्यो आरबिसीहरू 120 दिनपछि कसरी डिस्ट्रोय हुन्छ है, हाम्रो लाइफ स्प्यान कति छ, यो चाहिँ इम्पोर्टेन्ट छ है। Life span of the RBC 120 दिन है, अथवा कति महिना हुन्छ? 120 भनेको हाम्रो 3 मन्थ, 4 मन्थ भयो होइन, 4 मन्थ। सो यो चाहिँ सम्झिनु होला है, लाइफ स्प्यान अफ आरबिसी कति हुन्छ? 4 मन्थ अथवा 120 दिन हुन्छ। ओके, 120 डेज, क्लियर। र डब्लुबिसीको हाम्रो कति हुन्छ? डब्लुबिसी भनेको 2 विक्स हुन्छ र प्लेटलेट्सको 2 देखि 3 दिन हुन्छ है। कहिलेकाहीँ यसको 12 देखि 14 दिन हुन्छ। यसरी तपाईँहरूले भन्दा हुन्छ डब्लुबिसीको लागि है। सो यो चाहिँ सम्झिनु होला है, इम्पोर्टेन्ट छ। सो होप तपाईँहरूले यो कुरा बुझिसक्नुभयो होला। मैले रिपिट गरिसकेँ, माथि पनि यही कुरा मैले भनेको थिएँ है। हाम्रो शरीरले कसरी ब्लड फर्मेसन गराउँछ र ब्लड फर्मेसन गर्नको लागि कसले उसलाई अह्राउँछ, त्यो काम गर्नको लागि कसले कर गर्छ उसलाई। सो हाम्रो किडनीले मुख्य भूमिका निर्वाह गरेको छ। किडनीले गर्दा नै त्यो हाम्रो बोन म्यारोमा रहेको स्टेम सेल्सले आरबिसीको प्रोडक्सन गर्ने हो, अरू ब्लड सेल्सको फर्मेसन गर्ने हो है त। ल अब हेर्नुहोस् त, कुन कुन स्टेजमा मुख्य के के इभेन्ट्सहरू अकर भएको हुन्छ। प्रोइरिथ्रोब्लास्टमा हेमोग्लोबिन स्टार्ट हुन्छ है। प्रोइरिथ्रोब्लास्टमा बिस्तारै हेमोग्लोबिनको फर्मेसन स्टार्ट हुन्छ। सो यो कुरा तपाईँहरूले ध्यान दिनु होला है, कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ, which stage of the erythropoiesis start formation of hemoglobin है। सो तपाईँहरूलाई के भन्नुभयो, प्रोइरिथ्रोब्लास्टमा के हुन्छ, हेमोग्लोबिनको फर्मेसन स्टार्ट भइसकेको हुन्छ, सिन्थेसिस हुन थाल्छ त्यही बेला है। नर्मोब्लास्टमा के हुन्छ, मैले भनिसकेको छु, न्युक्लियसको डिसेपियर हुन्छ, इन्टरमिडिएट नर्मोब्लास्ट आउँछ, हेमोग्लोबिन स्टार्ट एपियरिङ, त्यहाँ सिन्थेसिस हुन थाल्छ, यहाँ एपियर हुन थाल्छ, बढ्दै जान्छ त्यसको लेभल है। लेट नर्मोब्लास्टमा कम्प्लिटली डिसेपियर हुन्छ। रेटिकुलोसाइट्समा के हुन्छ, मैले के भनेको थिएँ ल भन्नुहोस् त, यो इम्याचुर आरबिसी हो, यसमा के हुन्छ ल भन्नुहोस् त, त्यो आरबिसीहरू आइरनको कारणले, फोलिक एसिडको कारणले त्यो म्याचुर हुन थाल्छ, हेल्दी आरबिसी हुन थाल्छ है। Reticulocyte is formed, reticulum is formed, reticulum is formed, cell enter capillary from the site of production है। यो चाहिँ अब हेल्दी आरबिसी बिस्तारै बन्दै जान्छ के है। सो यो ब्लड सर्कुलेसनमा बिस्तारै इन्टर गर्छ, क्लियर। सो यहाँ के हुन्छ भने रेटिकुलम फर्म हुन्छ। अब रेटिकुलम के हुन्छ, अब रेटिकुलम यहाँ फर्म हुन्छ, यहाँ बिस्तारै तल डिसेपियर हुन्छ। रेटिकुलम भनेको साइटोप्लाजम्सहरू इन्डोप्लाज्मिक रेटिकुलम भन्छ कि, त्यहाँ साइटोप्लाजम पनि हुन्छ होइन। त बिस्तारै के हुन्छ, डिसेपियर हुँदै जान्छ कि। हेर्नुहोस् त, यहाँ साइटोप्लाजमहरू हुन्छ होइन, यहाँ इआर इन्डोप्लाज्मिक रेटिकुलमहरू हुन्छ, यो बिस्तारै चाहिँ डिसेपियर हुन्छ है। रेटिकुलोसाइटमा आएर फर्मड हुन्छ अनि म्याचुर हुने बित्तिकै त्यो चाहिँ डिसेपियर हुन्छ है। सो यो कुरा तपाईँहरूले याद गर्नुहोला। र आरबिसी कस्तो सेपको हुन्छ त्यो चाहिँ आवश्यक छ है। हाम्रो हेल्दी आरबिसी चाहिँ त्यसमा न्युक्लियस हुँदैन है, न्युक्लियस यसमा हुँदैन, यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। सेप चाहिँ राउन्ड बाई कन्केभ सेप हुन्छ, कन्केभ सेप हुन्छ। यो चाहिँ तपाईँले टिपेर राख्नुहोस् है। न्युक्लियस हुँदैन, राउन्ड बाइकन्केभ सेप हुन्छ है। कसरी सम्झिनुहुन्छ? आरबाट राउन्ड, बीबाट बाइकन्केभ है, यसरी सम्झिनु होला। क्लियर? ल, सो होप तपाईँहरूले यति बुझिसक्नु भएको छ। अब यहाँ केही कुरा छ, इन्क्रिज इन the erythrocyte. अब इरिथ्रोसाइट भनेको आरबिसीको लेभल घट्यो भने त्यो एनिमियाको कन्डिसन भयो होइन। यदि त्यही कुरा अब बढ्यो भने पोलिसाइथेमिया हुन्छ है। पोलिसाइथेमिया भन्ने टर्म आउँछ, तपाईँहरूले सम्झिनु होला। पोलिसाइथेमिया भनेको इरिथ्रोसाइटको लेभल नर्मलभन्दा इन्क्रिज हुनु र डिक्रिज हुनुलाई हामी एनिमिया भन्छौँ। यो चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट छ है। अर्को हेर्नुहोस्, duration, the total period of erythropoiesis is कति दिन लाग्छ? 7देखि 9 दिन लाग्छ है। ल, अब हामी हेर्छौँ फ्याक्टर कन्ट्रोलिङ इरिथ्रोपोएसिस। कुन कुन फ्याक्टर छन् जसले इरिथ्रोपोएसिसलाई एफेक्ट पार्छन् त? सो हाम्रो मुख्य एउटा रहेको छ, त्यो चाहिँ टिपेरै राख्नु होला है। हाम्रो के रहेको छ? इरिथ्रोपोएटिन हर्मोन रहेको छ, जुन चाहिँ कसले रिलिज गर्छ? किडनीको जक्स्टा ग्लोमेरुलस सेलले निकाल्छ है, किडनीद्वारा निकालिन्छ। क्लियर? यो चाहिँ ध्यान दिनु होला है। अर्को रहेको छ इन्टरल्युकिन जिएम, यसको फुल फर्म के हो? Granulocyte macrophage colony stimulating hormone है। Granulocyte macrophage colony stimulating hormone भयो है, बुझ्नुभयो? यसैले के गर्छ? इरिथ्रोपोएसिसमा इफेक्ट पार्छ। म्याक्रोफेजेस भनेको यो चाहिँ इम्युन सिस्टमको काम गर्छ कि हाम्रो शरीरमा कुनै पनि ब्याक्टेरिया पस्यो भने उसलाई खाइदिन्छ कि। त्यसै गरी हाम्रो शरीरमा जब ब्लड सेल्सहरू पुरानो हुँदै जान्छन् त्यो बेला के गर्छ? त्यो म्याक्रोफेजेसले त्यो ब्लड सेल्सहरूलाई नै खाइदिन्छ कि, इन्गल्फ गरिदिन्छ है। त्यस कारणले हाम्रो शरीरमा के हुन्छ? त्यो ब्लड्सहरू घट्दै जान्छन्, बुझ्नुभयो? सो यसले इरिथ्रोपोएसिसमा इफेक्ट पार्छ है। अर्को एन्ड्रोजन एन्ड एस्ट्रोजन हार्मोन भयो। डाइट्रीमा आयो iron, vitamin B12, folic acid, protein, vitamin C, copper, cobalt। अब यी टर्म्सहरू हाम्रो के हुन्? म्याचुरेसनमा हेल्प गर्ने हो होइन। मैले अघि नै भनिसकेको छु यी कुराहरू। हाम्रो हेमोग्लोबिन के के पार्टले बनेको हुन्छ? हेमोग्लोबिन, ग्लोबिन भनेको प्रोटिन हो, हेमो भनेको के हो? आइरन हो। सो आइरन प्लस ग्लोबिन मिलेर बनेको हुन्छ। ग्लोबिन भनेको प्रोटिन है। सो हेमोग्लोबिन चाहिँ आइरन र प्रोटिन मिलेर बनेको हुन्छ। बिस्तारै रेटिकुलोसाइट्समा के हुन्छ? हेमोग्लोबिन इन्क्रिज हुँदै जान्छ होइन। हो, सो यो कुराहरू तपाईँहरूले बुझ्नु होला। डाइट्रीले यसरी इफेक्ट पार्छ है। अदर फ्याक्टरहरू पनि छ। इन्भाइरोमेन्टल फ्याक्टरमा टेम्परेचरहरू है, फिजिकल इन्भाइरोमेन्ट के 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 पर्न सक्छ होइन। अनि ड्रग्स केमिकल्सहरू भयो होइन, यी कुराहरू हुन्। अर्को हेर्नुहोस् त, मोस्ट इम्पोर्टेन्ट यहाँ नोट्स एउटा रहेको छ, ध्यान दिएर हेर्नुहोस् है। यहाँ के भनेको छ हेर्नुहोस्, as a kidney is the main sources of erythropoietin। सबैलाई थाहा छ किडनीले एउटा हर्मोन रिलिज गर्छ इरिथ्रोपोएटिन, जसले इरिथ्रोपोएसिसमा हेल्प गर्छ है। सो क्रोनिक रेनल डिजिज हुँदाखेरि त्यही इरिथ्रोपोएटिनको सेक्रेसन घट्छ अनि एनिमियाको कन्डिसन देखा पर्छ है, बुझ्नुभयो? सो किडनी डिजिजको अवस्थामा शरीरमा पर्याप्त आरबिसी फर्मेसन हुँदैन, त्यो बेला लिभरले सेक्रेसन गर्छ आरबिसी डब्लुबिसी है, तर त्यो किडनीले जुन इरिथ्रोपोएटिन निकाल्छ है, त्यसद्वारा जुन रिलिज गरेको ब्लड सेल्सहरू हुन्छ त्यसको तुलनामा लिभरले धेरै कम सेक्रेट गर्छ, कम प्रड्युस गर्छ है। सो यसले बडीको रिक्वायरमेन्टलाई फुलफिल गर्न सक्दैन कि बडीलाई जति चाहियो त्यति मात्रा आरबिसी डब्लुबिसी फर्मेसन गर्न सक्दैन यो लिभरले है, बुझ्नुभयो? अर्को हाम्रो समरी रहेको छ, हेर्नुहोस् त। आरबिसीको फर्मेसनलाई हामी इरिथ्रोपोएसिस र आरबिसी डब्लुबिसी प्लेटलेट्सको फर्मेसनलाई हेमाटोपोएसिस। बोन म्यारो चाहिँ सोल साइट अफ इरिथ्रोपोएसिस हो एडल्टमा है, फेरि फिटलमा अर्को हुन्छ। मैले सबै कुरा पढाइसकेँ माथि है, यो समरी हो। The stem cells give rise to नर्मोब्लास्टमा हुन्छ, नर्मोब्लास्ट रेटिकुलोसाइट्स हुन्छ है, इम्याचुर आरबिसी अनि एरिथ्रोसाइट हुन्छ। Cytoplasm change from basophilic to acidophilic अनि सेल साइज के हुन्छ? घट्छ अनि न्युक्लियस डिसएपियर हुन्छ अनि हेमोग्लोबिन बढ्दै जान्छ।
है। सो मैले भने न्युक्लियस चाहिँ डिसएपियर कुन अवस्थामा हुन्छ? नर्मोब्लास्टमा हुन्छ है। Okay, there are several factors, तर मुख्य फ्याक्टर के हो? मैले यहीँ भर्खरै भनेको मुख्य फ्याक्टर के हो? यो हो इरिथ्रोपोएटिन है। समरीमा त्यही कुरा आएको छ, इक्जाममा एमसिक्यूहरूमा सोधिरहेको छ। आरबिसी अथवा ब्लड सेल डिस्ट्रोय हुने ठाउँ कहाँ हो? स्प्लिन हो है। स्प्लिनलाई ग्रेभयार्ड पनि भन्छ है, ब्लड ब्याङ्क पनि भन्छ, ब्लड ब्याङ्क पनि भन्छ है। सो आजको यस भिडियोमा यति थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो पढाइको यो शैली तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा भन्नुहोला है।